नमस्कार साथीहरू, आज हाम्रो तेस्रो क्लास सुरु भइरहेको छ है। न्युमरोलोजीको यो तेस्रो क्लास निशुल्क क्लासमा तपाईलाई स्वागत छ र हामीले योभन्दा अगाडि 1 देखि 9 सम्मको ग्रहहरूलाई हामीले जानिसकेका छौँ र आज हामी मानिसको दुईटा फेस हुन्छ, यो कुरालाई तपाईले अब अलिकति ध्यान दिएर बुझ्नु होला है। मानिसको दुईटा फेस हुन्छ, एउटा मूलाङ्क र एउटा भाग्याङ्क, हामीले न्युमरोलोजीमा बुझ्ने कुरा। र तपाईको मूलाङ्क कति हो, भाग्याङ्क कति हो, आज म निकाल्न सिकाउन गइरहेको छु र मूलाङ्क र भाग्याङ्कले के गर्छ प्रभाव भनेर पनि बुझाउन गइरहेको छु। मूलाङ्कलाई खास यो तपाईले कसरी बुझ्नुहोस् भनेदेखि तपाई जुन टाइममा जन्मिनु, जुन दिन जन्मिनुहुन्छ, कति गते जन्मिनुहुन्छ है, त्यसलाई लिएर हामीले मूलाङ्क निकाल्छौँ भने भाग्याङ्क भनेको चाहिँ हाम्रो सम टोटललाई जोडेर निकाल्छौँ। र मूलाङ्क र भाग्याङ्क जहिले पनि हामीले वान डिजिटमा निकाल्नु पर्ने हुन्छ। भनेको जस्तै तपाईँ 29 गते जन्मिनु भएको छ भनेदेखि 29 गते हामीले मूलाङ्क भन्दैनौँ, त्यसलाई जोड्छौँ दुईटा एक आपसमा। 9 र 2 जोड्यो, 2 र 9 जोड्दाखेरि तपाईँको 11 हुन्छ, 11 पनि सिङ्गल डिजिटमा आएन, फेरि त्यो 11लाई एक आपसमा जोड्छौँ र जोडिसकेपछि हाम्रो 2 आउँछ नि जुन, त्यो चाहिँ हाम्रो मूलाङ्क हुन्छ। यसरी हामीले मूलाङ्क निकाल्छौँ भने भाग्याङ्कलाई चाहिँ पुरै तपाईँको जन्ममितिलाई जोडेर निकाल्छौँ, त्यसलाई पनि सिङ्गल डिजिटमा जोड्दै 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 सिङ्गल डिजिटमा झार्छौँ। र सबभन्दा पहिला म तपाईँलाई मूलाङ्क र भाग्याङ्क निकाल्न सरर सिकाइहाल्छु। तपाईँले साइडमा डिस्प्लेमा देख्न सक्नुहुन्छ, साइडको डिस्प्लेमा हजुरले हेर्नुहोला है, म त्यही अनुसार एरेन्ज गरिदिन्छु। सपोज 2045 साल 8 महिना 25 गते, यो जुन तपाईँले डिस्प्लेमा देखिरहनु भएको छ डेट 2045 साल 8 महिना 25 गते, यसको अब मूलाङ्क निकाल्नु पर्यो भनेदेखि मूलाङ्क मैले हजुरलाई भनिसकेको छु, अन्तिमको गते मात्र गते, यो 25 गते जन्मेको मानिस छ भनेदेखि यो मान्छेको मूलाङ्क 25 नभएर अब 25 भनेको 2 र 5 जोड्दाखेरि आउने भनेको 7 भयो र यो 7 मूलाङ्कले मात्र असर पार्दैन। यो 25 गते जन्मेकोले गर्दाखेरि 2ले पनि यो मान्छेलाई रुल गर्छ, 5ले पनि रुल गर्छ। मतलब के भन्दाखेरि तपाईँले दोस्रो ग्रहमा चन्द्रमा जुन देख्नुभएको छ, चन्द्रमाको पनि छवि यसमा आएको हुन्छ र पाँचौँ ग्रहमा बुध जुन देख्नुभएको थियो त्यो पाँचौँको बुध पनि आएको हुन्छ र दुईटाको सम पछि लास्टमा आएको छ केतु 7 जुन आएको देख्नुभयो भनेको 25लाई जोड्दाखेरि 5 र 2 जोड्दाखेरि 2 र 5 जोड्दा 7, 7 भनेको 7 भयो, जुन 7 चाहिँ केतु भयो। केतुले यसलाई मुख्य रुल केतुले गर्छ भने सँगसँगै 5 बुध र 2 चन्द्रमाको पनि यसमा अन्तर्निहित रुल भइरहेको हुन्छ। अब तपाईँले देखिहाल्नुभयो मूलाङ्क मैले तपाईँलाई निकाल्न सिकाएँ। मूलाङ्क मात्र गतेलाई जोडेर निकालिन्छ, सिङ्गल डिजिटमा पारेर निकालिन्छ र यदि डबल डिजिटमा छ भने दुईटाले असर पारेको या खेल खेलेको हुन्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ, रुल गरे हुन्छ त्यो मान्छेलाई भनेर पनि बुझ्न सक्नुहुन्छ। 2 या 3 ग्रहले रुल गर्न सक्छ मूलाङ्कमा है। अब त्यसमा अर्को हेर्नुहोस् भाग्याङ्क। भाग्याङ्क निकाल्नको लागि मैले 2045 8 25 भनेको छु है। यो सबैलाई सरर जोड्नुहोस् तपाईँ, 2 2045को 4 अनि यो 5, 2 4ले 6, 6 र 5ले 11, त्यस पछाडि बिचमा आयो 8, 11 र 8ले तपाईँको 19 भयो, 19 पछाडि फेरि पछाडि छ 2, 19 20 21 भयो, 21 पछाडि लास्टमा छ 5, 21 र 5 जोड्दाखेरि तपाईँको 26 भयो। 26लाई जोड्दाखेरि 26 अब यसको भाग्याङ्क होइन, अब फेरि यो व्यक्ति यो जातकको भाग्याङ्क चाहिँ कति त भन्दा 26लाई पनि एक आपसमा हामीले यहाँ तल जोड्यौँ, 2 र 6लाई जोड्यौँ, लास्टमा आयो 8, भनेपछि यसको भाग्याङ्क रहेको छ 8, 8 भनेपछि शनि, शनिले यसलाई दोस्रो रुल गरेको देखिन्छ है। यसरी मूल्याङ्क र भाग्याङ्क, मूलाङ्क सरी मूल्याङ्क भन्न आएछ, मूलाङ्क र भाग्याङ्क तपाईँले सजिलै निकाल्न सक्नुहुन्छ। तपाईँ सबैले आफ्नो डिओबीबाट मूलाङ्क र भाग्याङ्क निकाल्नु होला, त्यसपछि तपाईँलाई भिडियो बुझ्न अझ सजिलो हुन्छ। आशा छ हजुरले यो मूलाङ्क र भाग्याङ्क निकाल्न सिकिहाल्नुभयो। म अगाडि यसैलाई आधार मानेर म अगाडि बढ्न गइरहेको छु र अगाडिको भिडियो म यसै अनुसार बनाउने छु। हजुरहरूले मूलाङ्क र भाग्याङ्क निकाल्न जानिसक्नुभयो भन्ने हामी आशा गर्दै अगाडि बढ्दैछौँ। यो भिडियो अब फेरि अगाडिको भिडियो भयो है त। फ्री क्लासको डे 3 मै छौँ र अब तपाईँलाई मैले मूलाङ्क र भाग्याङ्कको जुन कुरा गरेको थिएँ यो स्क्रिनमा जुन तपाईँले देखिरहनु भएको छ, अब अगाडि बढ्दाखेरि म तपाईँलाई यही जातककोलाई अहिले एक्जाम्पलको रूपमा लिएर जाँदैछु है। 25 गते यो जुन 25 छ, 25 को 2 र 5 जोडेर 7 आएको थियो, 7 हाम्रो केतुसँग गएको थियो, 2 र 5 भनेको चाहिँ 2 भनेको हाम्रो चन्द्रमा मैले भनेको थिएँ र 5 भनेको हामीले बुधलाई भनेको थियौँ है। अब यो जातकमा चन्द्रमा, बुध र केतुको प्रत्यक्ष प्रभाव व्यवहारमा पर्ने भयो। व्यवहारमा भनेको किन भन्दाखेरि मैले अघि पनि भनिसकेँ, मूलाङ्क भनेको सरी मैले भनेको छैन, मैले पनि मूलाङ्क भनेको व्यवहारसँग सम्बन्धित कुरा हुन्छ। तपाईँको मूलाङ्कले तपाईँलाई के बुझाउँछ भने तपाईँ कस्तो व्यक्तित्व हुनुहुन्छ, कस्तो तरिकाको चालचलन छ तपाईँको, के व्यवहार गर्नुहुन्छ तपाईँ, कस्तो तरिकाले हिँडडुल गर्नुहुन्छ, त्यो कुराहरू परिवारभित्रको तपाईँको जीवन, यो कुराहरूलाई चाहिँ तपाईँको यो तपाईँको मूलाङ्कले जनाउँछ।
र त्यस्तै भाग्याङ्कले के जनाउँछ त भन्नुहुन्छ भने तपाईँको कर्म क्षेत्र, तपाईँको कर्महरू कस्ता छन्, तपाईँले लामो फ्युचरको कामहरू कस्तो तरिकाले गर्न सक्नुहुन्छ, घाटा खाँदै हुनुहुन्छ कि व्यापारमा तपाईँलाई फाइदा भइरहेछ, यो कुराहरू चाहिँ तपाईँको भाग्याङ्कसँग सम्बन्धित कुराहरू हुने भए है। भाग्याङ्कमा कतिवटा तपाईँको ग्रहले रुल गरेको छ, मूलाङ्कमा कतिवटा ग्रहले रुल गरेको छ, त्यो अनुसार तपाईँको व्यक्तित्वहरू र तपाईँको यता पर्सनल जीवन र तपाईँको भाग्याङ्क र मूलाङ्क दुईटै कुराहरूको हामीले निकाल्न सक्छौँ। अब पहिला हामी यो मूलाङ्क सकौँ, मूलाङ्क पछाडि हामी भाग्याङ्कको कुरा गर्छौँ। यहाँ तपाईँले देखिहाल्नुभयो 2, 5 र 7। 2 चन्द्रमा, चन्द्रमा भन्ने बित्तिकै भावुक भयो, जित हारको उयो भयो, भावुक भावनामा भयो किने है, आमाप्रतिको माया अलिकति बढी भएको। अब त्यस पछाडि दोस्रो आयो 5। 5 भनेको के त भन्दाखेरि बुध ग्रह, बुध व्यापारको लागि राम्रो, यो जातक भावुक पनि छ प्लस व्यापारको लागि पनि यो जातक राम्रो छ। सँगसँगै अब दुईटा जोड्दा आएको 7, 7 केतु भनेको मैले तपाईँलाई भनिसकेको थिएँ टाउको बिनाको भयो, यो मान्छे भनेको रहस्यमय टाइपको छ, यो मान्छेलाई बुझ्न त्यति सहज छैन, गहिराईमा गएर यो मान्छेले कल्पनाहरू गर्न सक्छ भनेको रचनाहरू गर्न सक्ने खाले मानिस हुन्छ यो मानिस। र अब यो भयो यो मानिसको तपाईँको मूलाङ्कको हिसाबले व्यक्तित्व। त्यस पछाडि अब हामी हेरौँ भाग्याङ्क। भाग्याङ्कको अनुसारले हामीले जोडेर निकालेका थियौँ 2 + 6 गरेर 8 बनाएको थियौँ, 26 निकालेका थियौँ। सम 2 + 6 26, 26 थियो भने 2 + 6 गर्दा हाम्रो 8 आएको थियो, शनि आएको थियो। 2 पुनः फेरि चन्द्रमा आएको छ एकचोटि, 6 शुक्र ग्रह आएको छ। शुक्र ग्रहको के भयो त भाग्याङ्कमा शुक्र ग्रह हुँदाखेरि के भयो त भन्दाखेरि लग्जरियस जीवन यो मान्छेले प्राप्त गर्छ भनेको घर गाडी दौलत यताउता हुने सम्भावना प्रबल छ यो मानिससँग है। त्यस पछाडि लास्टमा आयो 8 भनेको यो मान्छे अन्याय अत्याचार नराम्रो कुराहरू मन पराउँदैन, राम्रो कुराहरू मन पराउँछ, न्यायसँग सम्बन्धित कुराहरूको लागि यो मान्छे अब्बल रहन्छ। त्यसरी हामीले मूलाङ्क र भाग्याङ्क तपाईँले आफ्नो पनि विचार गर्न सक्नुहुन्छ। तपाईँको के आयो कृपया हामी अनुरोध गर्छौँ कमेन्टमा लेख्न नबिर्सिनु होला। तपाईँहरूको आफ्नो डिओबी पनि तपाईँहरूले दिन सक्नुहुनेछ। हामी अब लुसु ग्रिडतिर अगाडि बढ्नेछौँ र लुसु ग्रिडलाई कसरी भर्ने भन्ने र लुसु ग्रिड के हो भनेर हामी फर इक्जाम्पल यहाँ हेर्न सक्नुहुन्छ। लुसु ग्रिडको यहाँ तिनवटा लेयर तपाईँले देख्न सक्नुहुन्छ, होरिजेन्टल र भर्टिकल दुईतिरबाटै तपाईँले यसमा लेयर देख्न सक्नुहुन्छ है। यो लेयरमा तपाईँले सुरुमा देख्न सक्नुहुन्छ 4, त्यस पछाडि 9, त्यस पछाडि तेस्रोमा 2, त्यसको तलपट्टि हेर्नुहोस् 3, 5, 7 देख्न सक्नुहुन्छ र त्यसको तलपट्टि 8, 1, 6। यो चाहिँ तपाईँको लुसु ग्रिड भयो। यो आफैमा एउटा पूरक छ र यसलाई तपाईँ जतासुकैबाट जोड्न सक्नुहुन्छ, 15 आउँछ। यो गेम त तपाईँले खेलि पनि सक्नुभएको छ होला। यो चाहिँ सबैतिरबाट जोड्दा 15 आउँछ भनेदेखि यसमा अब तपाईँले आफ्नो डिओबीलाई भर्न म सिकाउन गइरहेको छु। यो त भयो एउटा पूरक लोसु ग्रिड, यसैलाई आधार मानि हामी हाम्रो बनाउने छौँ। र अब हाम्रो बनाउनको लागि मैले यो दुईटैलाई तल र माथि गरेर राखेको छु। यो तपाईँको फर इक्जाम्पलको लागि यो बन्यो हाम्रो रिफरेन्स लिनको लागि यो माथिपट्टि राखेको छु, तपाईँलाई बुझ्न सजिलो होस् भनेर माथिपट्टि छ र तलपट्टि यो मैले अर्को राखेको छु जुन अहिले हामीले भर्खर बनाएको जातकको जसको हेरेका थियौँ उसको अनुसारले हामी यसमा भर्नेछौँ। अब मैले तपाईँलाई भर्न सिकाइरहेको छु, यो कोठाहरू भर्न सिकाइरहेको छु। लुसो ग्रिडमा तपाईँले जुन जुन अङ्क देख्नु भएको छ नि त्यो अङ्क यदि तपाईँको डिओबीमा छ भने आँखा चिम्म गरेर पहिला त्यसमा भरिदिइहाल्नुहोस्। दुई कोठामा 2, यदि तपाईँ 2000 को आसपास सालमा जन्मिनु भएको छ, 1900 को आसपास जन्मिनु भएको छ भने एक कोठामा लगेर एक भर्नुहुन्छ भने 2000 को आसपास जन्मिनु भएको छ, 2 पहिलो शब्द आयो, अङ्क आयो। त्यसरी नै हामी तपाईँको एउटा यो यही एक्जाम्पलवालालाई हामीले भर्दैछौँ। यहाँ हेर्नुहोस् 2000 को 2, 2 पछाडि 4, 4 कोठामा हामीले 4 हाल्यौँ, मतलब पहिलो अङ्क 4, त्यस पछाडि भनेको 45 को लागि 5 बिचमा हामीले राख्यौँ, 2045, 0 हाम्रो भ्यालु हुन्न, मैले पहिला नै भनिसकेको छु। र 2045 पछाडि 8, 8 भनेको पहिलो थर्डको पहिलो भयो, 8 मैले यहाँनिर हालेँ। त्यस पछाडि 8 महिना 25 गते जन्मिएकोले गर्दा 2 पुनः मेरो थपिएको छ भनेको यहाँ माथि 2 कोठामा 2 फेरि आएको छ र 25 गते भएकोले गर्दा फेरि बिचमा 5 आएको छ। यति भरिसकेपछि यो त भयो हाम्रो जन्ममिति, हामीले यहाँनिर भर्यौँ, जन्म डेटलाई पुरै हामीले यसमा हाल्यौँ। अब सँगसँगै हामीले अब के हाल्नु पर्यो भन्दाखेरि हाम्रो मूलाङ्क र भाग्याङ्कलाई पनि यसैमा हाल्नु पर्यो। हामी अब मूलाङ्क र भाग्याङ्क पनि यसैमा हाल्न गइरहेको छौँ। हेर्नुहोस् हाम्रो मूलाङ्क के आएको थियो, 25 को 7 आएको थियो हाम्रो, तपाईँलाई याद छ भनेदेखि 25 को 7 मैले यो 7 को कोलममा भरेको छु। सेकेन्डको लास्टमा हेर्नुहोस् त, सेकेन्डको लास्टमा 7 मैले भरिदिएँ, यो भयो हाम्रो मूलाङ्क। भाग्याङ्क आएको थियो कति, 8, पुनः यहाँ फेरि 8 दोहोरिएको छ है। यदि कुनै पनि अङ्क दुईचोटिसम्म आउँछ भने त्यसलाई एकदम बबाल बुस्ट मानिन्छ भने तेस्रोचोटि आउँछ भनेदेखि त्यसलाई चाहिँ अलिकति त्यो हाइपर मानिन्छ, त्यसले चाहिँ अलिकति असर पार्न सक्छ भन्ने कुराहरू हुन्छ। 3 या 3 भन्दा बढी भइसके पछाडि त्यो त्यतिखेर हामी रेमेडी प्रयोग गर्ने नै छौँ, त्यसको लागि केही तपाईँले टेन्सन लिनु पर्दैन। यसै तपाईँको पहिला सुरुमा लोसो ग्रिड भरिहाल्नुहोस् र यदि तपाईलाई भर्न अझै पनि केही कन्फ्युजन भयो भनेदेखि मलाई कमेन्ट गर्नुहोला र सँगसँगै हजुरहरूको मिल्छ भने जन्ममिति डिओबीलाई पोस्ट गरिदिनुहोस् र हामी हाम्रो तर्फबाट गर्न सक्ने कुराहरू गरौँला। र मैले सबै यहाँ लुसो ग्रिडमा सबै कुराहरू भर्न तपाईँलाई सिकाइहालेँ। यसरी एकचोटि लुसो ग्रिड भर्नुहोस् र अगाडिको कक्षामा म यसको अब तपाईँलाई के कसो हुन्छ, कसरी हेर्ने, के के गर्ने भन्ने कुराहरू बताउने नै छु। निःशुल्क क्लास हो, यसलाई इग्नोर नगर्नुहोस्। यसले तपाईँलाई ज्ञान दिन्छ, एउटा राम्रो कुरा दिन्छ। जुन ज्ञान मैले पैसा तिरेर सिकेको छु त्यो कुरा म तपाईँलाई निःशुल्क सिकाइरहेको छु। यो कुरालाई यत्तिकै फाल्तु नलिदिनु होला, म अनुरोध गर्दछु। र मिल्छ भने लाइक र सेयर गरिदिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।